हामी आफैले प्रयास गरिरहेको अवस्था हो र कुनै पनि आग्रह पूर्वाग्रह हामीले चाहिँ ग्रह गरेर कसैलाई पनि मुद्दा लाने त्यस्तो खालको चाहिँ ऊ छैन। अर्को एउटा उहाँको उसमा विकास निर्माणका चाहिँ को सम्बन्धमा यो अख्तियार दुरुपयोग आयोग चाहिँ बाधक भयो भन्ने खालको अस्ति अहिले माननीय मन्त्रीज्यू, कानुन मन्त्रीज्यूले पनि उठाउनु भएको थियो। यो के भएको छ भने एकातिर अहिले यहाँ के भयो भने एक मुद्दा कम लगेको छ, मुद्दै लगेन भन्ने छ, अर्कोतिर यो मुद्दा बढी लग्यो, हामीलाई मात्रै टार्गेट गर्यो, यो अख्तियारले कामै गर्न दिएन। यहाँ माननीय मन्त्रीज्यूलाई ल्याएर सोध्नुहोस् हजुरहरूले, उहाँले भन्नुहुन्छ हाम्रो साथीहरू त अख्तियारले चाहिँ गर्दाखेरि सही नै गर्नुहुन्न, सही गर्ने चाहनुहुन्न भन्नुहुन्छ। उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ, यो चाहिँ कहाँ सही गर्ने हजुर, यो हुँदैन, अख्तियारले तानिहाल्छ नि। कानुन बमोजिमको काम गर्नलाई त हामीले चाहिँ रोकेको त छैन। त्यो यो खालको चाहिँ प्रवृत्ति छ। त्यसैले तपाईँको यो व्यापक रूपमा चाहिँ त्यो छ। तर हामीले भनेका छौँ अनि त्यसपछि नै हामीले चेन्ज के गरेको हो भनेदेखि कुनै पनि विषय टेन्डर लाग्दा लाग्दै त्यो मूल्याङ्कन भएर उसले प्राप्त नगरेसम्म जतिसुकै उजुरी आए पनि हामीलाई त्यसलाई अनुसरण नै गर्दैनौँ। हामी मूल्याङ्कन गरेर उसले प्राप्त गरिसकेपछि त्यसमा कोही फेर देखाएर कसैले उजुरी हाल्यो भने चाहिँ बल्ल हामी हेर्छौँ। अब त्यो जसले चाहिँ भर्खर टेन्डर हालेको छ उसको नपर्ने अवस्था सिर्जना भयो भने उसले उजुरी खन्याएको छ, अनि त्यही मान्छे सबै पावर सेन्टरमा पुग्छ। हजुर अख्तियारले हेर्दै हेर्दैन, भर्खर हालिरहेछ, उसले त त्यो यस्तो खालको चाहिँ ऊ बनाएछ, के अरे चाहिँ टेन्डरको डकुमेन्ट स्पेक चाहिँ नै मिल्ने गरी उसलाई मिल्ने गरी बनाएछ उसलाई। अब यस्ता खालका चाहिँ अवस्था छ। त्यसैले गर्दाखेरि पनि ह्याबोकको रूपमा चाहिँ पनि लिएको अवस्था हो। त्यसपछि हामीले यसलाई चाहिँ होइन, हामी चाहिँ मूल्याङ्कन भएर उसले प्राप्त गरेपछि मात्रै हेरौँ भनेर अहिले चाहिँ त्यसरी पनि हेर्छौँ। तर पनि अझै पनि हाम्रो चाहिँ सचिवज्यूहरू अथवा चाहिँ कार्यालयका मान्छेहरूले त्यही कुरो भन्छन्, यो चाहिँ अख्तियार छ, अख्तियारले कहाँ गर्छ, म कहाँ सही गर्ने, भर्सक पन्छेर हिँड्नु भन्ने तपाईँको अहिले पनि भन्छ। र हामीले भन्ने गरेका छौँ, यदि सचिवभन्दा मुनिकाले त्यसो भन्यो भने, मन्त्रीज्यूलाई भेट्यो भने, मन्त्रीज्यूले भन्नुभयो भने तपाईँले सोध्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तपाईँलाई चाहिँ कहाँनिर चाहिँ समाउँछ त? हामीले गल्ती गरेका छौँ कि कानुनभन्दा बाहिर गएर गरेका छौँ कि कुन चाहिँ विषयहरू भन्नुहोस् भनेर सोध्नुहोस् भनेर हामीले पटक पटक भन्ने गरेका छौँ। त्यसैले यो कुरो नसोधिकन तपाईँको भएको हुनाले अहिले पनि हेबक छ। एकातिर मुद्दा लगेन भन्ने, अर्कोतिर सबै कर्मचारी लगाएर सिद्ध्यायो उ गरो भने चाहिँ सबै मैले अघि यहाँ उठ्यो कुरो सबै ब्युरोक्रेसीबाट आएको म, जम्मै साथी नै साथी छन् मेरा, जम्मै साथीलाई मुद्दा लगाएको छु। भोलि त मलाई त बाटोमा भेट्यो भने पनि तपाईँको चाहिँ उता फर्किएर हिँड्छन् या चाहिँ के गर्छन्, त्यो चाहिँ अवस्थाको छ। तर के भने अब लानु परेको छ, संवैधानिक दायित्व निर्वाह गर्नु परेको छ। जम्मै क्लोज साथीहरू मसँगै काम गरेका मैले लाएका जम्मै छन् त, बाध्यता छ। त्यसैले गर्दाखेरि यो पनि मैले यहाँ राखेँ। अर्को चाहिँ नै यो चाहिँ हामीले पनि अहिले चाहिँ जुन चाहिँ पुराना पुराना मुद्दाहरू छन् जसको चाहिँ प्रमाण छैन, त्यो प्रमाण नभएकोलाई चाहिँ हामीले अब टुङ्ग्याइदिन्छौँ भन्ने हो। अहिले आएर फेरि अर्को एउटा समस्या भएको छ। अस्ति नै अब यो जुन आन्दोलन भयो जेनजीको, त्यसमा चाहिँ तराई भेगमा के भएछ भने सबभन्दा बढी चाहिँ आगो लागेको छन् कि सबै, अब आफैले पनि लगाएर प्रमाण माग्नलाई के अब केही पनि छैन। अब त्यस्तोमा के गर्ने, मुचुल्का उठाएर छन् फेरि यहाँको गाउँपालिकाको वडाको सबै प्रमाण केही पनि छैन, जनप्रतिनिधि प्रहरी बसेर चाहिँ मुचुल्का बनाएर कागजात नभएको भनेर त्यस्तो मुद्दा हाम्रोमा 500 चाहिँ बर्दिवासमा मात्रै छ। भनेपछि अब त्यसलाई त हामीले त क्लोज गर्नु बाहेक केही पनि छैन, सिवा गर्न सक्छौँ के? अब यस्तो खालको चाहिँ अवस्था पनि छ, पोखराको पनि छ त्यस्तो। त्यो मौकाको फाइदा चाहिँ त्यो किसिमले पनि लिएको अवस्था चाहिँ देखिन्छ। यो एउटा पनि मैले चाहिँ अब हाम्रो माननीय युवराज दुलालजी उहाँले राख्नु भएको छ, ट्रेन्डको कुरा गर्नुभएको छ होइन। अब यसमा त मैले भनिसकेँ, अब यसलाई मैले दोहोऱ्याइनँ। अब अर्को यो अघि कुरा उठाउनु भएको छ, मैले त्यो पनि राखिसकेँ। महालेखा परीक्षकको कार्यालयबाट पनि राम्रोसँग अडिट भयो भने त्यो पक्कै पनि तपाईँको चाहिँ यो भ्रष्टाचारका मुद्दाहरू त्यहीँबाट निर्कुल हुन्छन्, किनभने उहाँहरूले चाहिँ असुल गर्न पनि सक्नुहुन्छ त्यहीँ नै, त्यो खालको अवस्था पनि छ। कार्यपालिका न्यायपालिकाको पनि समन्वय भयो र उहाँहरूले पनि त्यसमा काम गर्नुभयो भने, त्यसले संयुक्त रूपमा काम गर्यो भने त्यो सुशासन पक्कै पनि काम हुन्छ। अब मुद्दा चाहिँ अब ट्रेन्ड कस्तो छ, घट्यो बढ्यो, अब हामीले दिएका सुझावहरूको सम्बन्धमा चाहिँ भन्नुभएको छ। अब त्यो चाहिँ मुद्दा चाहिँ मेरो आफ्नो हाम्रो आयोगको धारणा चाहिँ के छ भने मुद्दा चाहिँ धेरै जाँदैमा चाहिँ तपाईँको त्यो वर्ष सफलता हो भन्ने नै हामी मान्दैनौँ। क्वालिटीको मुद्दा हुनुपर्छ भन्ने एउटा हो, त्यसको इफेक्ट कहाँ पर्छ भन्ने हो अर्को। किनभनेदेखि तपाईँहरूलाई म एउटा भन्छु, अब इन्डिया कत्रो कन्ट्री छ, 1 अरब 40 करोड, त्यहाँ मुद्दा कति लाग्छन् हामीले हेर्दाखेरि 10वटा 12वटा वर्षको ठुल्ठुला मुद्दा मात्रै हेर्छन्। मलेसिया त्यत्रो भास्ट छ, त्यहाँ पनि त्यस्तै 2टा 3टा केस हुने। अब यस्तै यस्तै खालको चाहिँ हुँदो रहेछ। हामी गाउँमा मुद्दा यो त कता कता अथाह जस्तो देखिने के रहेछ त्यो भन्दाखेरि अलिकति एउटा चाहिँ हामीले ऐनमा चेन्ज गर्नुपर्ने हो कि अब यो हाम्रो चाहिँ पोलिसी बनाउने माननीयज्यूहरूले हुन्छ सोध्नु होला। साना साना चाहिँ मुद्दाहरू चाहिँ जुन छ तिनलाई चाहिँ नि जसले भ्रष्टाचार गर्छ त्योलाई उसले राज्यलाई त्यो चाहिँ 5 लाख खाएको छ भने 5 दोबर चाहिँ नि जरिमाना गरेर 25 लाख तिर्छ भने त्यसलाई छोडिदिने के, 25 लाख तिर्छ अनि जागिर छोड्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ जागिर पनि छुट्याइदिने, 25 लाख तिराएको छ भने त्यसलाई मुद्दा चाहिँ नलाने। यो खालको प्रवृत्ति चाहिँ तपाईँको त्यो कानुनमा देखिन्छ कति ठाउँ। त्यसले अब 1 करोडसम्म 2 करोडसम्म त्यसरी दिने हो कि त्योभन्दा माथिको मात्रै हेर्ने हो कि, यो चाहिँ छलफलको विषय हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेरौँ, यो पनि एउटा चाहिँ तपाईँको त्यसो हुँदाखेरि यो के हुन्छ भने मान्छे निलम्बन पनि हुँदैन, त्यो चाहिँ भ्रष्टाचार गर्ने मान्छेको जागिर पनि चट हुन्छ, पछि कन्टिन्युटी पनि हुँदैन, अनि उसले पनि त्यो राज्यलाई पनि पे चाहिँ त्यो गरेको चाहिँ तिरिसक्छ। अब यो खालको पनि तपाईँको चाहिँ देखिन्छ। त्यतातर्फ पनि हामीले सोध्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। अब माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको छ, अब उहाँले जुन विषयवस्तु उठाउनु भएको छ त्यो सबै उहाँ आफैले उत्तर पनि दिइसक्नु भएको हुनाले अब नीतिगत निर्णयभित्रैका विषयवस्तु हुन् ती सबै। जबसम्म नीतिगत निर्णयको विषयमा चाहिँ के अरे कन्फर्म हुन्छ त्यसपछि मात्रै ती कुराहरूलाई चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। एउटा दोस्रो कुरो चाहिँ एउटा गिरिबन्धुको पहिलो लटको 51 बिघाको सम्बन्धमा चाहिँ हामीले हेर्न खोज्यौँ। हेर्न खोज्दाखेरि दोस्रो लटको त नीतिगत भएको, पहिलो लटको पनि हेर्दा खोज्दाखेरि त्यसको चाहिँ कुनै भूमि सुधार मन्त्रालयले अहिलेसम्म हामीलाई को थियो मान्छे, को चाहिँ व्यक्तिहरू त्यहाँ इन्भल्भ थिए, निर्णय के थियो भन्ने पनि दिन नसकेको अवस्था छ। हाम्रो यो कन्टिन्यू चलिरहेको हो। तारागाउँको सेयरको सम्बन्धमा चाहिँ अख्तियार दुरुपयोग आयोगले धेरै अगाडि, हामीभन्दा अगाडि यो 71-72 सालतिर चाहिँ टुङ्ग्यायोरी चाहिँ त्यसको बारेमा चाहिँ पर्यटन मन्त्रालयले नै छानबिन गरेर कारवाही गर्नु भनेर दिएको। पर्यटन मन्त्रालयबाट के कारवाही भयो त्यो हामीले चाहिँ त्यतातिर फलोअप गर्दाखेरि अहिलेसम्म कारवाही चाहिँ त्यो भएको जस्तो लाग्दैन। त्यो पर्यटन मन्त्रालयले टुङ्ग्याउनु पर्ने अवस्था देखिन्छ। ओम्नीको कुरो उठाउनु भएको छ। ओम्नीको सम्बन्धमा चाहिँ जुन कोरोना कालमा आएको त्यो फाइल हामी कहाँ छ, अहिले पनि रहिरहेको छ, तर त्यसको सम्बन्धमा एक पैसा पनि भुक्तानी भएको छैन। सर्वसम्मानित सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। मेरो विचारमा फैसला भएको हो कि भन्ने लाग्छ, तर त्यसको अहिलेसम्म फैसला बाहिर आएको अवस्था छैन। त्यसैले गर्दाखेरि त्यो भुक्तानी पायो भने त्यसको चाहिँ अवस्था र नसित्तैमा उसले चाहिँ 15-20 करोडको कतिको हो त्यो चाहिँ के अरे औषधि चाहिँ वितरण गरेको अवस्था छ। अहिलेसम्म एक पैसा पनि पाएको अवस्था होइन।
म अलिकति सभापतिज्यूलाई, म अलिकति माननीय हाम्रो अख्तियारको प्रमुख आयुक्तज्यूलाई कुरा राख्न सक्छु।
अब हजुर अहिले पछि
उहाँले टुङ्गाइसकेपछि राख्नु।
होइन, मैले यही विषय आएको हुनाले,
ठिक छ, टिपेर राख्नु होला। अहिले टुङ्गिन उहाँले लगभग 45 मिनट समय लिइसक्नु भएको छ, लगभग टुङ्गिन लाग्यो जस्तो लाग्यो। मानेज्यू यो छोटाउन नै पर्यो।
किनभने यो माओवादीको लडाकु सेवा।
होइन, हजुर टिपोट गर्नुहोस्, उहाँले टुङ्ग्याएपछि अनि समय उपलब्ध गरौँला। हस्,
ल अर्को एनओसीको जग्गा घोटाला काण्ड भन्नुभयो। एनओसीको जग्गा घोटाला काण्डको सम्बन्धमा त्यो जुन काम गर्ने मान्छे एमडी हो, एमडीलाई मुद्दा गयो र चाहिँ तपाईँको हामीभन्दा अगाडिले यो गरेको हो, अगाडि नै 75 सालतिर होला जस्तो लाग्छ। अन्य विषयमा चाहिँ तामेलीमा लगेको अवस्था हो तत्कालीन चाहिँ आयोगले। अब एनसेल अब यो जुन चाहिँ कुराहरू उठाउनु भएको छ यस विषयमा हाम्रोमा उजुरीसम्म परेको हो कि अब त्यो चाहिँ मैले अहिलेसम्म चाहिँ यसबारे यहाँ चाहिँ मैले केही पनि भन्न सकिनँ। म मानिसहरूलाई चाहिँ यो विषयमा हाम्रोमा प्रारम्भिकमा रहेको अवस्था हो भने थाहा छैन, तर अहिले हामीले यस विषयमा चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ जानकार छलफल नभएको अवस्था रहेको म यो जानकारी गराउन चाहन्छु। अब सरकारपट्टिको त उहाँले अघि नै भन्नुभयो। अर्को माननीय सदस्य हर्कराज राईज्यूको चाहिँ छ। अब उहाँले चाहिँ एउटा दुईवटा उहाँले ग्यासको भन्नुभयो होइन, अब यो चाहिँ ग्यासको विषय भन्नुभयो, अन्य विषय पनि छ उहाँले उठाउनु भएको। जुन अब ग्यासको विषय हामीले हेर्ने होइन, यस्तो हो, अलिकति बुझिदिनु पर्ने कि अब अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, यो आफ्नो आफ्नो सेक्टर छ कि हाम्रो आयोगको ऐनले कति दिएको त्यति मात्रै हेर्ने, निजी क्षेत्र हेर्ने, राष्ट्र ब्याङ्कले ब्याङ्किङ सेक्टर हेर्छ, बिमा प्राधिकरणले बिमा सेक्टर हेर्छ, धितोपत्रले धितोपत्र हेर्छ। ती निकायलाई सशक्त बनाउनु पर्यो, ती निकायले हेरेन भने गर्नु पर्यो के।
मैले मान्यज्यूको ध्यान आकर्षण गरेँ।
हजुर,
प्रश्न राखेर सभा बैठकमा नहुने मान्यज्यूहरूको उत्तरको लागि तपाईँलाई आवश्यक छैन, बाध्यकारी छैन भनेर मैले हजुरलाई सूचना गरेँ।
त्यसैले गर्दाखेरि धितोपत्र, बिमा, राष्ट्र ब्याङ्क छँदैछन्, सतर्कता केन्द्र छ। अर्को एउटा कुरो पनि म यहाँ भनिहाल्छु, अनुचितको चाहिँ जुन अख्तियारको दुरुपयोगको भन्ने कुरा आयो, अनुचितसँग सम्बन्धित विषयहरू हामीलाई 72 सालमा जुन संविधान बन्दाखेरि निकालिदियो, अब हामीले त्यो हेर्नै सक्दैनौँ भनिसकेपछि अख्तियारले त्यो हेर्दै हेर्दैन। त्यसैले चाहिँ उहाँले यी कुराहरू पनि उठाउनु भएको छ। त्यसैले यी विषयहरूमा आउने धेरै उजुरीहरू त्यस्ता पनि रहेको अवस्था हो। माननीय यज्ञमणि नेउपानेजीले उठाउनु भएको विषयवस्तुहरू मैले अघि नै प्राय धेरै सबै भनिसकेको छु। एउटै कुरा मात्रै भन्छु, अब वाइट बडीको विषयमा पुनरावर्तन हामी गइसकेका छौँ, यसमा म केही बोल्दिनँ, किनभने अगाडि यो चाहिँ एउटा उपसमिति गठन गर्दैमा चाहिँ तपाईँको त्यो उपसमिति गठन गरेको र उपसमितिले प्रतिवेदन दिएकै आधारमा त्यो होइन, पछि कारबाही काम कारबाही जसले गर्छ त्यो होला भ्रष्टाचारमा पर्ने चाहिँ उपसमिति गठन गर्ने चाहिँ समिति त बन्छ जस्तो लाग्दैन एउटा। अर्को कुरो यो फेरि पुनः सर्वोच्च अदालतमा चाहिँ पुनरावेदन गइसकेको हुनाले यसबारेमा म केही बोल्दिनँ। र अर्को कुरो पनि उठाउनु भएको थियो, मलाई नै अलिकति उ गरेर होला, भुटानी शरणार्थीको कुरो, त्यो पनि जिल्ला अदालतबाट फैसला भइसकेको हुनाले यसबारेमा नि म केही बोल्दिनँ। अब कसले के के बोले अब त्यो बेग्लै कुरो हो। त्यसैले अब वाइट बडीको कुरो मैले भनिसकेँ, उच्च यो चाहिँ एनओसीको जग्गाको पनि मैले कुरा गरिसकेँ होइन। अब कमल सुवेदी, अब साना माछा ठुलो माछाको अघि नै भनिसकेको, अब धेरै भनिराख्नु परेन होइन। विकासको कुरो पनि अब जे काम गर्न बाधा परेको कुरो पनि मैले भनिसकेँ। त्यो हो। अब आएको नियुक्तिको यो त यी कुराहरू हामीले फास्ट्याग एउटा अर्को चाहिँ यो फास्ट्याग भनेको अब हामीले नेपाल आर्मीलाई चाहिँ दिएको अवस्था हो। नेपाल आर्मीलाई हेर्नलाई हाम्रो संविधानले नै चाहिँ तपाईँको चाहिँ अलाउ गर्दैन, त्यसैले नेपाल आर्मीलाई हामीले हेर्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब फास्ट्यागको जिम्मा नेपाल आर्मीलाई दिएका छौँ र त्यहाँ भएको विषयवस्तुलाई हामीले अब हेर्न नसक्ने भएकोले हामीले रक्षा मन्त्रालय नै पठाइदिन्छौँ। त्यो आर्मीको आफ्नै चाहिँ निकायबाट हेर्न सक्ने हो अथवा के हो त्यो त्यहीँबाट चाहिँ तपाईँको निर्क्योल होला भन्ने मलाई लाग्छ। माननीय दीपक बोहराज्यूले उठाउनुभयो। अब यो पनि अघि मैले धेरै कुराहरू उपचार विदेशमा उपचार गरेको विषयमा चाहिँ पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपति के के को चाहिँ भन्नुभयो। त्यो हामीले कसैलाई तिर कसैलाई नतिर भन्ने अवस्था होइन, त्यो पानी त्यो होइन। त्यसैले अब कसले के भन्छ, पत्रिकाले के भन्छ अथवा कसैले नाउँ त्यति पनि बेच्छन् मेरो चाहिँ फेरि प्रेम कुमार राईले भनेको भनेर त्यतिकै बेचेर हिँड्छन् के। त्यो हिसाबले पनि तपाईँको कतिपय त्यस्ता बिचौलियाहरू पनि छन्। तपाईँलाई म स्पष्ट भनिदिन्छु, यहाँ थुप्रै बिचौलिया छन् यो देशमा। त्यो भएको कारणले यो खालको चाहिँ नि प्रवृत्तिले कसैले भनिदियो होला बिकाउनको लागि, सेल गर्नको लागि। तर दुईटा कुरो म यसमा भन्छु, अहिले यो सरकार आइकन पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन छ। स्वास्थ्य सेवा ऐनको 2075मा आएको दफा 30मा कुनै पनि नेपालीले विदेशमा गएर उपचार गर्नलाई रकम नदिने भनेको छ। त्यो एउटा कुरो हो। यता विशेष ऐन जिउँदैछ फेरि पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन, त्यो सेवा शर्त सम्बन्धी ऐनमा प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ विदेशमा गएर उपचार गर्नको चाहिँ खर्च दिइनेछ भनेको छ। एउटा ऐन जिउँदैछ, ऐन पहिला खारेज गर्नुहोस् त्यसपछि कुरा गर्ने। दोस्रो, राष्ट्रपतिको चाहिँ नै पनि सेवा शर्त सम्बन्धी ऐन छ, राष्ट्रपति र उपराष्ट्रपतिको। राष्ट्रपति र उपराष्ट्रपतिले पनि अझ राष्ट्रपति र उपराष्ट्रपतिको मेडिकल बोर्डको सिफारिसबाट भनेको छ। प्रधानमन्त्री र मन्त्रीको त मेडिकल बोर्डको सिफारिस पनि चाहिँदैन के, त्यस्तो छ। ती दुईटा ऐन छन् र तेस्रो ऐन त्यो छ। त्यसैले विशेष ऐन हो राष्ट्रपति र प्रधानमन्त्रीको।
त्यो जेनरल ऐन हो, त्यसैले उनीहरूको लागि त्यो विशेष ऐन नै प्रिभेल गर्छ। त्यसले गर्दाखेरि पनि तपाईँको यसमा तिरे उनीहरूलाई घाटा लाग्यो कि जस्तो लाग्न थाल्नु त त्यो। त्यसैले गर्दाखेरि अर्को चाहिँ पुरुषोत्तम यादव माननीयज्यूले उठाउनु भएको छ, यो ब्याङ्क स्याङ्कको कुरो मैले भनिसकेँ होइन। मध्य प्रदेशमा धेरै नै उजुरी छन्, उजुरी चाहिँ धेरै छन्, उजुरी म्याक्सिमम भएको हो। अब त्यहाँ फेरि यो चापाकल भन्नुभयो, चापाकलको भर्खर अस्तिको दिनमा त्यो एउटा मुद्दा त गयो, तर यस्ता चापाकल के कल या बाँड्ने। अब स्थानीय तहले के भन्छ, हामी स्वायत्त हौँ, हाम्रो त हामी त सिंहदरबार, यहाँको त गाउँको सिंहदरबार हौँ, हामीले ऐन आफै बनाउँछौँ भनेर उनले बनाउँदै तपाईँको कस्तोसम्म गरेको छ भने प्रत्येक घर घरमा ग्यास, चुलो, सिलिन्डर जनतालाई दिन्छु भनेर चाहिँ नछोडिकन अब के गर्नुहुन्छ तपाईँ, दिइरहेका छन्। अब के विकास गर्न चाहिँ तपाईँको लागि दिएको बजेट गरिदिए त हुन्थ्यो नि त, तर उहाँलाई त्यसैमा रमाउनु भएको छ। हामीले भन्यौँ यो यस्तो खालको काम नगर्नुहोस्। अब हेर्दाखेरि हाम्रो ऐनले प्रिभेल ठ्याक्कै चाहिँ भेट्दा नै भेट्दैन, कानुनले पनि उहाँहरूले कानुन बनाएर चाहिँ गर्नुभएको छ। त्यसैले गर्दाखेरि तपाईँको अप्ठ्यारो छ कि प्रदेशले आफै कानुन बनाउने, अब म के अरे चाहिँ स्थानीयले आफै कानुन बनाउने। त्यसैले अब यो सबैमा सुधार हुनुपर्छ कि त्यति हो। हामी मानसिक रूपमै चाहिँ सुधारिनलाई चाहिँ जानु पर्यो। त्यसको लागि पब्लिक अवेरनेस क्याम्पेन गर्नुपर्ने अवस्था चाहिँ छ। उहाँहरूलाई पब्लिकलाई पनि एकदम क्याम्पेन गर्नुपर्छ। अब मन्त्री सोभिता गौतमज्यूको अब म सरकारले चाहिँ उहाँले भन्नुभएको छ, ठिक छ, हामी त्यसमा एग्री छौँ, उहाँले सहयोगको भूमिका अब निर्वाह गर्ने भन्नुभएको छ, त्यसमा मेरो केही छैन। अब अनि अर्को यो यसमा अहिले उहाँले उठाएको कुरो चाहिँ कुनै पनि गोपनीयता चाहिँ राख्नुपर्छ भन्ने कुरो, हामीले अत्यन्त गोपनीय रूपमा चाहिँ काम चाहिँ गर्छौँ, तर पनि कता कताबाट अब हाम्रो त यो त जमात अहिलेको चाहिँ नै समाज, सोसियल मिडिया, पत्रकार मित्रहरू हुनुहुन्छ, अब कहाँबाट कहाँ हाम्रो अब चाहिँ त्यो 900 जना चाहिँ हाम्रोमा काम गर्ने हुन् टोटल प्रदेश र यहाँसम्म गर्दाखेरि त्यो जमातबाट चाहिँ कोही न कोहीसँग कहाँ कनेक्सन हुन्छ कि के हुन्छ, खुसी यसो चिया खाँदा गफ गर्छन् कि के हो, त्यसरी पनि खुसिँदो हो। अनि त्यसैले गर्दा अर्को कुरो के भने जसलाई उजुरी परेको छ, जसले चाहिँ तपाईँको चाहिँ यहाँ आएर बयान दिन्छ, उसले गएर भन्छ कि यी मलाई त बोलायो नि, त्यो त चिनेको थियो नि, त्यो चाहिँ त्यो यिनीहरू त मलाई त पूर्वाग्रही नै हिसाबमा गऱ्यो भने एक कान दुई कान तिन कान अब यसरी पनि जाने रहेछ। त्यसले गर्दाखेरि यो हामीले आफूले चाहिँ गोपनीयता भङ्ग गर्नु नदिने पक्षमै छौँ, त्यो हिसाबको चाहिँ कुरा हो। अब यो हाम्रो माननीय इस्तियाक राईज्यूले अब खास भनौँ न त केही भन्नुभएको छैन। माननीय कविन्द्र बुर्लाकोटीज्यूको चाहिँ अब यो 10,000 भन्दा बढी कार्यालय छन्, उहाँले कुरो ठिक गर्नुभएको छ। 10,000 भन्दा बढी कार्यालय छन्। अब ती कार्यालयमा चाहिँ भएका हाम्रा ऐन कानुन नियम चाहिँ सबै कर्मचारीले जस्ता तस्तै पालन गर्दै भनेदेखि पालना गर्दै भने भ्रष्टाचारै हुँदैन। त्यो पहिला हामीले ती कर्मचारीलाई चाहिँ त्यो अनुसारको काम चाहिँ पालना गर्न लगाउनु पर्यो कि यदि नगर्ने मान्छे चाहिँ अनि कारवाही हुनु पर्यो। त्यो भयो भने सहज रूपमा चाहिँ तपाईँको चाहिँ त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुन्छ। अब त्यही हो, भ्रष्टाचारमा चाहिँ हामीले चाहिँ पहिला उजुरीकर्ता चाहिँ एउटा आउँछ, अब बेनामी नै हुन्छ धेरै उजुरी, नाम हालेको उजुरी चाहिँ तपाईँको रिस्कै हुन्छ उसलाई पनि तपाईँको यहाँ, किनभने स्टिङ अपरेसनमा हामीले भोगेका छौँ। स्टिङ अपरेसनमा चाहिँ दिने त नामै दिनुपर्छ, त्यसमा चाहिँ तपाईँको उसले चाहिँ भोलि तैँले दिएको रहेछ भने चाहिँ उसलाई त्यो समाजबाट बहिष्कार, उसलाई चाहिँ लखेटेर कुट्ने, त्यसैले उसको पनि संरक्षण हुनुपर्छ भनेर हामीले राखेका छौँ यहाँ। त्यो संरक्षण हुनुपर्छ। त्यसैले गर्दाखेरि अनुसन्धान गर्दाखेरि पहिला सानोबाट सुरु गर्ने हो, पछि ठुलो पनि भेटिन सक्छ, सानो पनि भेटिन सक्छ। यो चाहिँ त्यो हो। श्रद्धा कुँवर माननीयज्यूले उठाउनु भएको विषय, अब यो चाहिँ उठाउनु भएको ठिक छ। यो हामीले राज्यको चाहिँ संरचनागत रूपमै संस्थागत क्षमतै डेभलप गर्नुपर्ने हो, सिस्टमै डेभलप गर्नुपर्ने हो। हामी जति एउटा दुईटा संस्थाले गरेर हुँदैन, त्यो चाहिँ सबैले त्यसमा चाहिँ क्षमता वृद्धि गरेर सिस्टम डेभलप गर्नु मात्रै हुन्छ। अब उजुरी परेको कति समयमा चाहिँ यो चाहिँ सम्पन्न हुन्छ भन्दाखेरि हाम्रो उजुरी परेको मैले भनिहालेँ 80% चाहिँ तपाईँको महिना दिनमै पनि त्यो चाहिँ तामेलीमा जान्छ, यदि काम नलाग्ने उजुरी छन् भने। अब छानबिनमा सुरु भयो भने हाम्रो 6 महिना चाहिँ मिनिमम लाग्छ, मिनिमम 6 महिना, 3 महिना हाम्रो प्रारम्भिक छानबिनमा लाग्छ, त्यहाँबाट विस्तृतमा गयो भने अर्को 3 महिना विस्तृतमा प्रमाणहरू फेला परेर अरू धेरै त्यहाँ चाहिँ सम्पत्ति शुद्धिकरण जोडियो, त्यसमा चाहिँ घुस रिस्वत जोडियो, अन्य जोडियो भनेदेखि त्यो चाहिँ 1 वर्ष पनि लाग्न सक्छ।
त्यसैले यो खालको चाहिँ प्रवृत्ति चाहिँ रहेको अवस्था हुन्छ। अब विकासको बाधकको कुरो मैले भनिहालेँ अघि नै। अब यो आयोग गठन पनि तपाईँको कुरा आयो। अर्को कुरो उठाउनु भएको अब म्यादी प्रहरीको विषयको कुरो पनि उठेको रहेछ। म्यादी प्रहरीको जग्गा के अरे उसको खरिद लुगा लत्ता कपडाको अब हाम्रो अनुसन्धानकैमा छ, क्रममा छ, अनुसन्धान भइरहेको अवस्था हो। अब त्यसमा के देखिन्छ त थाहा छैन। अब अर्को मध्य प्रदेशको कुरा उठाउनु भएको छ, यो 25%। अब त्यो त अब होइन हो, के अरे चाहिँ तपाईँको यो मध्य प्रदेश मात्रै होइन, अरूतिर पनि सबै ठाउँ खोलिएको छ कि अहिले मध्य प्रदेशलाई मात्रै दोष दिएर छैन। हामी कर्णाली गयौँ भने त्यस्तै छ, सुदूरपश्चिम गयौँ भने त्यस्तै छ, अन्यत्र त सबैतिर अब त्यो करप्सनको ऊ चाहिँ नेक्सस चाहिँ बिल्डअप भएको छ कि त्यसले गर्दाखेरि त्यो एक ठाउँमा मात्रै सीमित छैन, तर मधेसमा बढी होला। अब त्यहाँको चाहिँ त्यो चाहिँ मुख्यमन्त्रीकैमै कलेक्सन हुन्छ भन्ने खालको कुरो छ। तर त्यो कलेक्सन गरेको टाइममा यदि चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ जानकारी दिनुहुन्छ भने त्यो बेलामा छापा हान्न सकिन्छ। यो खालको चाहिँ छ भने सूचना पनि पाउँ। र यो फेरि के भने यो हाम्रो अनुसन्धान गरेर अभियोजन गर्ने भन्ने विषय चाहिँ हाम्रो अघि भन्नुभयो हाम्रो माननीय यज्ञमणिजीले, उहाँ वकिल पनि भएको कारणले उहाँलाई थाहा छ कति चाहिँ हामीले मेहनत गरेर लाँदाखेरि पनि उहाँहरूले देख्नुहुन्छ नि उहाँको पाटो हाम्रो अझै पनि कमजोर नै देख्नुहुन्छ। तर हामीले त्यही गर्न पनि त्यति गर्न पनि कति प्रयास गर्नुपर्छ, त्यसलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँ उहाँले त्यो स्टडीबाट देख्नु भएको पनि होला होइन, त्यो पनि छ। अब अर्को अब यी चाहिँ पूर्व मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ कालो धनको कुराहरूको कुरा उठाउनु भएको छ। अब यो विषयमा पूर्व मन्त्री प्रधानमन्त्री अब सबैको तपाईँको जजसको उजुरी आएको छ, त्यसको हामीले हेर्छौँ, जजसको पत्रिकामा आएको छ त्यसको हेर्छौँ, अब कसको हेरेको छ भन्ने कुरो यो अहिले त्यहाँ भन्न मिलेन, त्यही हो। मान्य सदस्य बब्लु गुप्ता, अब यो पनि उहाँले पनि त्यही चाहिँ कुरो उठाउनु भएको छ। सूचनाको गोपनीयताको कुराहरू यो चाहिँ मैले भनिसकेँ। अब पूर्व प्रधानमन्त्रीको मैले त्यही भनिहालेँ, नीतिगत होइन, त्यो हामीले त्यसरी लगेका छैनौँ। माननीय रेखा कुमारी यादवज्यूले आफ्नो आयोगको त्यो उठाउनु भएको छ आफ्नो विषयवस्तु, त्यस्तो खालको चाहिँ छैन, उहाँले चाहिँ सजेस्टिभ टाइपको छ। वार्षिक प्रतिवेदनको विषय उठाउनु भएको छ। अब त्यसमा वार्षिक प्रतिवेदनमा हामीले म्याक्सिमम सुझावहरू दिएका हुन्छौँ, तर जुन चाहिँ नै कार्यान्वयन गर्नुपर्ने सरकारका निकायहरू हुन् उहाँहरूले त्यो सुझावको चाहिँ नै 40% पनि कार्यान्वयन गरेको अवस्था हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ पल्टाउने बानी चाहिँ बसेर त्यसलाई चाहिँ कार्यान्वयन गरिदियो भनेदेखि बेटर हुन्थ्यो। हाम्रो त्यो पनि अपेक्षा चाहिँ हो हाम्रो समितिबाट। माननीय सुरेन्द्र चौधरीज्यूले अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो। हामीले त्यही भनेर कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा अब त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ नहोस् भन्ने नै हाम्रो चाहना हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ऐन आयो भने त्यो ऐनले कस्ता कस्ता कुरालाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कस्तो होइन भन्ने कुरो चाहिँ निर्धारण गर्ला। अहिले पनि यहाँ हाम्रो चाहिँ संसदीय समितिहरू अब मा पनि धेरैजना चाहिँ कोही उद्योगी व्यापारी कोही चाहिँ ठेकेदारहरू पनि तपाईँको जितेर आउनु भएको हुन्छ। त्यतिखेर सार्वजनिक खरिद ऐन नियम बनाउँदाखेरि उहाँहरूकै कमिटी पनि बनाएर आएको अवस्था पनि हुन्छ। अब त्यो एक्सपर्ट पनि होला, हुनसक्छ। त्यसले हामीले लिनु पऱ्यो कि पोजिटिभ रूपमा के एक्सपर्ट भ्यू दिन सक्छन् भन्ने पनि सोध्न सकिन्छ नि त। त्यो अब के गर्ने भन्ने कुरो होइन। उच्च नैतिक चरित्रको कुरा व्याख्या गर्ने भन्नुभएको छ उहाँले। हामीले व्याख्या गर्ने होइन, त्यो संविधानले व्याख्या गर्ने हो। संविधान संशोधन गर्दाखेरि चाहिँ व्याख्या गर्दा हुन्छ मानवजीहरूले के केलाई चाहिँ राख्ने हो के केलाई नराख्ने हो, त्यतिखेर चाहिँ त्यो व्याख्या गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो अरू चाहिँ माननीय विष्णुमाया विकले पनि अब सजेस्टिभ टाइपको चाहिँ दिनुभएको छ। अब त्यसमा निष्पक्ष रूपमै हामीले आफ्नो काम गरिरहेका छौँ। अब सबै कसैले चाहिँ भनेर स्वायत्तको रूपमै हामी काम गरिरहेका छौँ अहिलेसम्म। मुद्दा भन्ने कुरो जो अब जसले गल्ती गरेको छ त्यही नै हो। भ्रष्टाचारको केही रूप पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन, कुनै चाहिँ तपाईँको चाहिँ त्यसमा लिङ्ग पनि केही पनि हुँदैन। भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो भन्नेमा जानुपर्छ भन्ने नै हाम्रो मान्यता रहेको अवस्था हो। माननीय भरत पराजुलीजीले अब यो हो काम चाहिँ अब गुणात्मक चाहिँ रूपमा नै हामी जान कोसिस चाहिँ गरेको अवस्था हो। अब यो हामीले चाहिँ सफल असफलको कुरालाई हामी बढी ध्यान दिँदैनौँ। मुद्दा पनि अदालतले आफ्नो कार्यक्षेत्रमा रहेर आफूले आफ्नो हिसाबले न्याय दिने हो। तर हामीले आफूले देखेको कुरो चाहिँ भर्सक म्याक्सिमम परिमार्जित बनाएर लाने हो र अदालतले के गर्यो गरेन अदालत भनेपछि त्यसभन्दा माथि छ नि त हाम्रो, हामी पुनरावेदन गर्न जान्छौँ नि त सर्वोच्च अदालत, त्यसैले हामी त्यता जान्छौँ। अब विशेष अदालतले गरेको कुरालाई हामी केही पनि भन्दैनौँ, उहाँको आफ्नो न्यायिक अधिकार हो, उहाँ आफूले गर्नुहुन्छ। इन्डिपेन्डेन्सी हाम्रो उहाँहरूको एउटै हो। त्यसैले चाहिँ नीतिगत भ्रष्टाचारको कुरो मैले गरिसकेँ। अब ललिता निवासको कुरोमा अब त्यो हामीभन्दा अगाडि गएको, त्यसमा पनि अब नीतिगत भनेरै छोडेको जस्तो लाग्छ मलाई, त्यो लेखेकै छ अभियोजनमा। अब सुधार र चुनौतीको विषय चाहिँ के होला भन्नुभएको थियो। मैले धेरै कुराहरू अब सुधार गर्नको लागि हामीलाई राज्यले गर्नुपर्ने विषय त त्यही ऐन ल्याइदिनु पर्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन चाँडो संशोधन हामीले गरेर पठाएका छौँ प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा, त्यहाँबाट यहाँ आउँछ नै होला। त्यसपछि अब अर्को एमएलएमा चाहिँ नि बाइलेटरल एग्रिमेन्ट सबैसँग गरिदिनु पर्यो, त्यसपछि लजिस्टिक सपोर्ट गरिदिनु पर्यो, समूह चाहिँ तपाईँको चाहिँ बनाउने हो कि 5 वर्षसम्म चाहिँ नचलाइदिने हो कि यहाँका कर्मचारीलाई, अब त्यो खालको चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। आयोगलाई सोधियोस् बरु कुन कर्मचारी चाहिँ हामी निकाल्ने कुन कर्मचारी ननिकाल्ने हामी भनिदिन्छौँ, कसको चाहिँ क्यापासिटी कति छ भन्ने कुरो अहिले त सोध्न पनि छोडिएको छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ सोधियोस् भन्ने चाहना हो हाम्रो। सोध्यो भने हामी भनिदिन्छौँ हो 3 वर्ष बसेछ ल जाओस्, यो चाहिँ कमजोर छ, यो चाहिँ यो अनुसन्धान 1 महिनामा सिद्ध्याउनेवाला छ, यो सिद्ध्याएपछि गर्नुहोस् 1 महिनापछि भनिदिन्छौँ। तर यहाँ त के भइदियो भने ठ्याक्क तानिदियो, अब मुद्दा पनि उसले स्टप गरेर बसिदियो। अब भने यस्ता खालका चाहिँ केसहरू भएकोले हामी फेरि दोहोऱ्याएर अर्कोलाई अनुसन्धान गर्न दिँदाखेरि दोहोरिने भयो। यो खालको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ रहनुपर्छ भन्ने चाहिँ लाग्छ। अनि माननीय चाहिँ अब सभापति, पार्टीका सभापति र अध्यक्ष माननीय सदस्य, राज्य व्यवस्था समितिका सदस्य, उहाँले उठाउनु भएका विषयवस्तुहरू सबै हामीले चाहिँ यहाँ जवाब दिइराख्नुपर्ने जुन कुराहरू मैले उठाएको छु त्यही विषयसँग नै उहाँले सजेस्टिभ टाइपले नै एउटा जेनरल रूपमा चाहिँ नै सुधारको लागि आयोगलाई चाहिँ कसरी सुदृढ समृद्ध बनाउने भन्ने हिसाबमै चाहिँ नै उहाँले दिनुभएको छ। र चाहिँ हामी धेरै चाहिँ जुन उहाँले उठाउनुभयो नियमन निकायका कुरा पनि उठाउनु भएको थियो, मैले भने जुन त्यो अब निजी क्षेत्रका कुराहरू, त्यसले गर्दाखेरि अब यो कुराहरू चाहिँ तपाईँको यसमा हाम्रो कुनै चाहिँ ऊ छैन। यसमा एकदम उहाँले चाहिँ जुन उठाएको विषयमा हाम्रो कुनै चाहिँ डिसएग्री छैन, उहाँले उठाएको विषय नै चाहिँ हामीले पनि उठाइरहेको विषय हो। अब स्थानीय तहलाई बढी इफोर्ट लगाउने आयोजनाको कामको कुरा पनि हामीले भनिसक्यौँ। त्यो चाहिँ अब अलिकति अब आयोगमा भएको काम कारबारलाई डिस्टर्ब नहुने किसिमले अहिले मैले सरकै कुरा गरिहालेँ। मैले त्यो आयोगको ऐन सुधारको कुरा भयो, आयोगको जनविश्वास र यिनै कुराहरू चाहिँ मैले यहाँ राखेँ। र चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो राज्य व्यवस्था तथा राज्य व्यवस्था समितिबाट जुन चाहिँ सभापतिले बोलाइदिनु भयो र अहिले यो जुन भन्ने मौका दिनुभएको छ र मैले जहाँसम्म लाग्छ धेरै कुराहरू क्लियर गरेँ। कोही कुराहरू हामीले भन्न पनि मिल्दैन र चाहिँ कुन कुराहरू चाहिँ अदालतमा प्रवेश गरिसकेको विषयलाई फेरि त्यसलाई मैले जवाब दिन पनि मैले सक्दिनँ। त्यो कारणले पनि म क्षमा चाहन्छु। जुन कुराहरू मैले चाहिँ विषयवस्तु चाहिँ भन्न सकिनँ भने यो कुरा राख्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।